एकदमै हामी त अब चुनावी सरकार नै हो, यो अन्तरिम सरकार हो, चुनावी सरकार हो। यो सरकारको ले गराएको चुनाव चाहिँ एकदम निष्पक्ष, स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुन्छ। त्यसको प्रत्याभूति दिनको लागि हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। यहाँहरूले हाम्रो व्यवहार आचरणबाट पनि त्यो कुराहरू महसुस गर्नुभएको छ, अझै गर्दै जानुहुनेछ। र हामीले कहीँ पनि यहाँ चाहिँ धाँधली भयो भन्ने अवस्था रहन दिँदैनौँ। यहाँ जति पनि हामीले अघि छलफल गरेका छौँ, कुनै पनि हिसाबले हेर्दाखेरि त्यो धाँधलीपूर्ण चाहिँ देखिनु भएन नुवाकोटमा, देशैभरि पनि। र अहिले चाहिँ हामी नुवाकोटको यहाँ चाहिँ अवस्था अनुगमन गर्न आएको हुनाले यहीँको कुरा गर्दाखेरि कुनै पनि हिसाबले यहाँ पैसा बाँडियो रे भन्ने पनि सुन्न नपरोस्। त्यसपछि अब कोही मतदाताले भोट हाल्नै पाएनन् रे भन्ने पनि त्यस्तो सुन्न नपरोस्। एउटाको भोट चाहिँ अर्कोले हालिदियो रे भन्ने पनि सुन्न नपरोस्, होइन? अथवा कोही चाहिँ ज्येष्ठ नागरिकहरूको, अपाङ्गता भएका व्यक्तिहरूको भोट हाल्दाखेरि सम्बन्धित मतदाताको इच्छा एउटामा थियो, अर्कोमा हालिदिनु भयो रे भन्ने पनि नपरोस्, त्यस्तो पनि। अनि चाहिँ यहाँ एकदम मिसलिडिङ इन्फर्मेसनहरू, फेक न्युजहरू, त्यसपछि चाहिँ यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो भ्रामक सूचनाहरूले गर्दाखेरि मिसगाइड गर्ने खालको कुराहरू पनि नहोस्, कुनै खालको अतिवादी चाहिँ प्रवृत्ति पनि विकास नहोस्। यो सबै कुराहरूको लागि चाहिँ यहाँ केही असल अभ्यासहरू यहाँ भइ पनि सकेका छन्। यो चाहिँ सामाजिक सञ्जालबाट यदि गलत कन्टेन्टहरू चाहिँ कहीँ स्प्रेड भएको छ भने त्यसलाई सम्बन्धित पक्षलाई नै अनुरोध गरेर त्यसलाई हटाउन लगाउने कुराहरू, त्यसले यहाँ चाहिँ त्यो एउटा मोरल पुलिसिङको कुराहरू पनि यहाँ राम्रै भइरहेछ भन्ने कुराहरू छ। यहाँ विकास भएको असल अभ्यास यहाँहरू सबै मिडिया जगत लगायत सबै सरोकारवालाहरूले एउटा चाहिँ को सृजनशीलतामा एउटा जुन असल अभ्यास जे आउँछ त्यसलाई चाहिँ हामीले देशभरि चाहिँ हामीले भिजाइदिन्छौँ। यो देश, यो नुवाकोटमा भएको असल अभ्यासलाई हामीले अन्त पनि रिप्लिकेट गर्न चाहन्छौँ। यति चाहिँ हामीले एकदमै यो चाहिँ संवैधानिक प्रावधान अनुसारको कुरा हो। संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्छ। हामीले फागुन 21 मा चुनाव गर्नै पर्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि हिमाली भेगमा पनि त्यति ठुलो चाहिँ मौसमी प्रतिकूलता केही पनि छैन। मौसमको पूर्वानुमान गर्ने निकायहरूले, विज्ञहरूले पनि मौसम सुधार हुँदै जान्छ नै भन्नुभएको छ। त्यसकारणले हामी चाहिँ सुरक्षाको प्रत्याभूति दिन्छौँ। अहिलेसम्म कुनै त्यस्तो राजनीतिक हिंसा, छिटफुट सानोतिनो घटना बाहेक हुन दिएका पनि छैनौँ। त्यसमा यो मौसमी प्रतिकूलता र सुरक्षाको कारणले चाहिँ चुनाव बिथोलिने भन्ने कुरा हामीले त्यो हुन चाहिँ दिँदैनौँ। यो चुनावी सरकार हो, चुनाव त हामीले गराउँछौँ, एकदमै पहिलाभन्दा एकदम गुणस्तरीय चुनाव गराउँछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।